Sanoj and welcome to my channel. So अहिलेको अवस्था चाहिँ यस्तो छ होइन, साइकल त्यहाँनिर छ, सोनम त्यहाँनिर छ, बाटोको अवस्था यस्तो छ। सो अहिले चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ होइन साइकलमा। अब नयाँ ठाउँ त होइन, जे होस् हाम्रो लागि चाहिँ नयाँ भनौँ न, हामी साइकलमा चाहिँ त्यस्तो ठाउँमा जाँदैछौँ होइन। अब खासै हामी त्यस्तो ठाउँमा चाहिँ जाँदैनौँ होइन साइकल लिएर। हामी जाने भन्दा ट्रेलतिर हो नि त, ट्रेलतिर उसतिर त्यस्तै जता जता साइकल चलाउने ठाउँ छ त्यति त्यति जान्छौँ नि त। तर आज हामी चाहिँ डिफ्रेन्ट ठाउँमा जाँदैछौँ होइन। डिफ्रेन्ट ठाउँ भने चाहिँ हाम्रो लागि चाहिँ डिफ्रेन्ट, अरूलाई चाहिँ डिफ्रेन्ट होइन। सो हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा चाहिँ ढाब ड्याम जाँदैछौँ होइन। यहाँबाट कति अझै धेरै छैन, आधी कति हामी कति किलोमिटर हामी आइसक्यो भने लगभग 30 किलोमिटर होला सायद, अझै कति किलोमिटर छ। बाटो चाहिँ यस्तो छ है खराब क्या, बाइकहरू यहाँ पल्ट्या पल्टै छ है, यस्तो छ बाटो। अझै अगाडि नि उता नि त्यस्तै थियो कि, अनि झन् अगाडि त कस्तो होला अब गएको छैन, अब थाहा हुँदै जान्छ अगाडि नि कस्तो छ भनेर होइन। सो आज चाहिँ अब खासै ट्रेल सेल चलाउने केही सोच छैन, भेटिहाल्यो भने त चलाउने हो। अब बिस्तारै बिस्तारै जाउँ। बाटोहरू यस्तो रहेछ, आउँदा पनि फर्किँदा पनि यस्तै होला सायद। अब अरू बाटो भेटेन भने त नयाँ बाटो खोज्नुपर्छ अहिले आउँदा यार, खोजेन भने त नि बर्बाद हुन्छ त। अब यस्तो यस्तो छ है, ल ल बिस्तारै जाउँ हिँड्न ल अगाडि। अब यस्तो छ यो अवस्था। अब घर जाँदा त अब घरकोले न को हो भन्न बिर्सेन, मेरो छोरा हो र भन्न बिर्सेन त्यो त। ल ल यस्तो छ है द्याट बाटो यार। आम्मा, हाम्रो साइकलहरूलाई त यस्तो छ, बाइकहरू त पुरै चिप्लो रहेछ। अहिले भर्खर नि एउटा बाइक लडिदियो होइन, त्यतिखेर चाहिँ मैले अब क्यामेरा अन गरेको थिइनँ। राम राम राम, कसरी लग्यो केटोले। ल ल ल, बाफ रे बाफ यार, धन्न आज पानी परेको छैन कि, अझ पानी परेको त झन् अनिची अनिची ए मुला द्याट, यस्तो चाहिँ भएन है यो अलि बाटो ल एकदम डेन्जर रहेछ। अब कतिखेर पुग्ने हो त्यहाँ चाहिँ ढाब ड्याममा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ठुलो ठुलो एउटा उस छ क्या, दह जस्तो छैन क्या, दामी खोलाहरू छ यार साइड छ। आम्मामा के भएको मलाई के अरे, यत्रो ठुलो खोला छ क्या त्यहाँ ढाब ड्याम। ड्याम भन्ने बित्तिकै ठुलो खोला भइहाल्यो नि होइन, पुरै खोला छ। अनि त्यही हेर्नको लागि आज चाहिँ हामी जाँदैछौँ होइन। सो म लास्ट टाइम सायद यसरी साइकलमा घुम्न नै भनेर उसमा गइदिएँ यार, के अरे उता लाकुरी भन्दै खासै त्यहाँदेखि चाहिँ। अनि अब घुम्न त गइन्छ होइन, सधैँ गइन्छ, तर भन्नाले नि खास गरीमा मेन रिजन चाहिँ हामी साइकल चलाउने भनेर जान्छौँ नि त होइन। तर आज चाहिँ हामी घुम्नकै लागि भनेर हिँडेका छौँ होइन। अब अहिलेसम्म डेस्टिनेसनमा पुगेको छैनौँ, पुग्न लागेको छ। म चाहिँ लगभग हाफभन्दा अलिकति बढी जति आइयो होइन। राम्रो राम्रो साइकललाई त यस्तो गाह्रो भइरहेछ, बाइकहरू त के होला है। पछि हिलो बाटो सिधै जस्तो छ है। ल ओह्रालो ए के हो आमामा, ल ट्रेलभन्दा कम ओ आमा, हिलो बाटो सिधै भनेको त के हो। राम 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 राम, के हो यो बाटो। म त हिलो बाटो सिधै भनेको त है, फ्याट्टै लाएर अगाडि आइदियो भने। ल आज अब खोइ यस्तै जस्तो छ पुरै बाटो यार, यस्तै हो भने त कसरी पुग्नु। ल सो अब चाहिँ हामी लगभग लगभग अब आइपुग्नु लाग्यौँ होइन। अब लगभग 2 किलोमिटर जति छ होइन, म्यापमा हेरेको 2 किलोमिटर जति रहेछ। अब 2 किलोमिटर पछाडि ढाब ड्याम आइपुग्यो, त्यस पछाडि ढाब ड्याम एक राउन्ड हान्नुपर्छ। तर ठुलो छ ढाब ड्याम, अलिकति यताउता घुम्ने, त्यस पछाडि अनि यही बाटो झर्ने होइन। अब चाहिँ बल्ल अलिक क्लियर आयो, नभए त हालत यस्तो खराब भइसक्यो, पुरै हिल्लै हिलो साइकल यस्तो छ है। बल्ल बल्ल अब आइपुग्नु लाग्यौँ होइन। उकालो ठाडो उकालो उकालो छ क्या, ल 18 किलोमिटर उकालो रहेछ आम्मामा यार। उहाँ तलदेखि होइन, त्यो तल बटमदेखि टपसम्म लगभग ढाब ड्यामसम्म कति 18 किलोमिटर रहेछ होइन, तल नै 18 किलोमिटर भनेर लेखाएको थियो। अब लगभग लगभग आइपुग्नु लागिसक्यो, अब धेरै छैन, अब थोरै छ होइन। अब माथि गएपछि टक्क भेट्नुपर्छ है त। ल सो ल ढाब ड्याम चाहिँ हामी आइपुगिसक्यौँ होइन। अहिले आएको थियौँ अनि त्यहाँभित्र नि गएर एकछिन बसेको, अनि बसेर साइकल पनि भित्र लगेको थियौँ, साइकल चाहिँ त्यहाँभित्र लानु नमिल्ने रहेछ होइन, थाहा थिएन। अनि फेरि साइकल उठाएर यहाँ बसिरहेको छौँ। अब एकछिन बसेर त्यसपछि लाग्नुपर्ने हुन्छ होइन। ठुलो रहेछ यार, यत्रो चाहिँ छ भन्ने लागेको थिएन। भिडियोतिर हेर्दा त सानो देखिन्छ होइन, तपाईँहरूलाई सानो लाग्यो होला, तर ठुलो छ होइन, ठुलो रहेछ। अझ उता उता पुरै एरियातिर फैलिएको छ। यहाँबाट चाहिँ त्यस्तो देखिन्छ। कस्तो हावा चलिरहेछ यार, कति मिठो चिसो है, सर चलिरहेछ। अब एकछिन बस्ने अनि त्यसरी लाग्नुपर्छ। यो आएकै बाटो जानुपर्छ, हिल्लै हिलो छ यार। अहिले आएको बाटो त्यस्तो खराब छ, त्यही पनि केही छैन। अब हामी त बानी भइरहेको छ खराब नै चलाउनलाई। कपाल बुढा पुरै कपाल बुढा रहेछ सर पुरै। ल ठाडो भइरहेछ कपालले, कस्तो चिसो हावा चलिरहेछ क्या। ठाउँ चाहिँ एकदम दामी रहेछ होइन। अहिले तल पनि गएको थियो, अहिले एकछिन बसेर अनि फेरि माथि आएर बसेको होइन। अब यति हो, एकछिन बसौँ त्यस पछाडि अनि सरर लाग्नुपर्छ। आउनु नि मजा आयो, आउनु नि मजा भयो, अब जानु नि अलिक मजा गर्नुपर्छ, झन् जान मजा गर्नुपर्छ। अब बिस्तारै बिस्तारै जानुपर्छ, त्यही हो। अब एकछिन बसेर लाग्नुपर्छ। कस्तो अब कपाल बिगार्दा बिगार्दै छैन, जति मिलाउँछु त्यति बिगारिदिन्छ यार हावाले। सो ड्याम चाहिँ त्यहाँ छैन, अनि कति ड्याम मात्र हेर्नु भनेर यसो यहाँनिर भ्यू हेर्न आएको छु भने टक्कै यहाँनिर पुरै डाँडै डाँडा देखिन्छ होइन, तर अझै कुहिरो लगाएर कस्तो देखेर आउँछ देखेको छैन। सो अब चाहिँ अब हामी हिँड्नु लागेको होइन, अब ड्याम स्यामलाई, अब ढाब ड्यामलाई बाई बाई गरेर अब हिँड्नु लागेको हामी। अब अहिले आएकै बाटो फर्किनुपर्छ होइन, सर र ओह्रालो त्यही अहिले जुन जुन बाटो आएको थियौँ त्यस्तो खतरनाक खतरनाक थियो उकालो त, ओह्रालो जाँदा चाहिँ फेरि खतरनाक खतरनाकहरू भनिँदैन, राङडुङ जतासुकै जता हुन्छ त्यतै झार्ने होइन, लड्न चाहिँ नलडिकन ल होइन कपाल मेरो उडाइदिएको पुरै। हावा कस्तो चल्दो रहेछ क्या यो पोखरी भरेर यहाँ हावा चलिरहेको छ, फेरि उतातिर चल्दैन क्या, यतातिर यता गएपछि चल्दैन, यता मात्र कस्तो सर चलिरहेछ क्या, हावा चलिरहेछ। त्यही हो। ल अब लाग्नुपर्ने हुन्छ, अब एकछिन यहाँ डाँडाहरूको भ्यू हेरेर अब ल जो। सो अब चाहिँ हामी ढाब ड्यामलाई बाई बाई गरेर हिँडिसकेका छौँ होइन। अब त्यो अहिलेको आएकै बाटो होला सायद, अब बाटोमा यसो बिच बिचमा हाइकिङ गर्ने बाटो भेटे यसो त्यही झार्दै हिँड्नुहुन्थ्यो। ए यहीँबाट अहिले भित्र छिर्ने रहेछ, उता ढाब ड्याम छिर्ने, यहाँबाट छिर्नुपर्ने रहेछ, यताबाट चाहिँ हिँड्ने मान्छेलाई रहेछ। हल्का अब ओह्रालो आयो भने यहाँबाट ओह्रालो रहेछ, अब हल्का कुदाउनु त पऱ्यो, कुदायो। अहिले आएको दुःख फाल्नु परेन होइन। कस्तो हावा चलेको यार, हल्का स्पिड धेरै छैन, त्यो गाडी चाहिँ नआइदियो हुन्थ्यो। आम्मामामा धेरै उसतिर उठाएर रहेछ क्या ढुङ्गाहरू होइन, हल्का म्यानुअल तान्ने भनेको त तान्नै नसक्ने रहेछ। यो रोड हे मेरो चेन फुस्के, आम्मामामा ब्रेक लागेन, ओहो चेनै मजाले फुस्केछ यार। अब यस्तै हो, अब यस्तोमा चाहिँ पिर भनेको धेरै गाडाङ गुडुङ गर्छ होइन, अनि धेरै चेनहरू चाहिँ अब धेरै फुस्किने चान्स हुन्छ। अब त्यो अब बनाउँदै बनाउँदै जानुपर्छ, अब के अन्त होइन। यीमा फुस्के फुस्केछ, ओके छ त। ल यस्तो हल्का घुमाउँ होइन। ल अब लाग्यो, अब हल्का हावा पनि कम कम रहेछ। अब हार्डटेलको हावा कम हुँदाखेरि चाहिँ सस्पेन्सनको काम गर्छ क्या, हाम्रोमा त अब सस्पेन्सन राम्रो हुँदैन होइन नि होइन। गयो गाडी चाहिँ नआउने भन्ने, गाडी चाहिँ नआइदियो हुँदैन यहाँ टर्निङमा यस्तो यस्तो गाह्रो हुन्छ काट्ने, हल्का स्पिड फेरि सही छैन, चिप्लिन्छ नि त। अब यस्तोमा पेडल चलाउनु नि मिल्दैन क्या, पम्प गर्नुपर्छ अलिक स्पिड लिनलाई होइन, चेन फुस्किदिइहाल्छ फेरि पेडल चलायो भने हल्ले हल्ले हुन्छ क्या। विली अब कहाँ यस्तोमा विली हान्नु यार, त्यस्तोमा विली हान्नु त अनि म फेरि उता नै पर्छु त होइन। ओहो अब हिलो सुरु हुने भयो क्या, हिलो त अझै आउनै बाँकी छ पुरै। थोरै थोरै थोरै। ल कस्तो हावा चलेको यार, यता पनि चल्दो रहेछ, तर अहिलेको त्यो ड्याम भएको ठाउँमा चाहिँ यस्तो हावा चलिरहेको थियो पुरै, यत्तिकै बसिरहेको पनि चलिरहेको थियो क्या। अब यहाँ रोक्यो भने चाहिँ हावा चल्दैन फेरि। उफ ओह्रालो झार्दा पनि के साह्रो थाकेको हो, साइकल त पुरै यस्तो नाचिरहेको छ भने पुरै नाचिरहेको छ क्या साइकल यता उता। यो ओए यही डर हो क्या साइकल यार, टर्निङमा चाहिँ पर्दियो भने बर्बाद फेरि स्पिड धेरै भएको बेलामा अलिक कन्ट्रोल हुन अलिक गाह्रो हुन्छ क्या। तीमाथि यत्रो यत्रो ढुङ्गा उठाएको छ होइन, त्यही हो, अरू त खासै केही छैन, लगिन्छ होइन।
तेरि यार, राम्रो राम्रो राम्रो। बिस्तारै उठ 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 उठ। यहाँ पनि बाइक लडेको थियो, फेरि पनि लडेछ। हामी आउँदा पनि बाइक लडेको थियो। ऊ परेदेखि यार। अँ अझै अझै हिलो त आउने बाँकी छ। के हो साइकल कडाक र कुडुक गर्छ त, हड्डी मर्क्यो कि अब साइकलको। त्यसको अब आजको यार अहिले हड्डी मर्क्यो भने त नि घर कसरी पुग्ने हो? यो जरा गर्छ त, घट्यो घट्यो। त्यसको आजको हिलोले को बर्बाद गर्यो त। ए हिलो नसिलो भन्दै अब कुदाउनु पर्छ ओह्रालोमा त होइन। कस्तो ढुङ्गा रहेछ त, कुदायो थोरै रक गार्डन। मैले चाहिँ हल्का थोरै क्यामेरा एङ्गल चेन्ज गरेँ होइन, चेस्टमा राखेर बनाउँदैछु। अब हल्का कुदाइदिनु नि त है थोरै। बाटोको कन्डिसन भने यस्तै हो, कन्डिसन जस्तो भयो नि हाम्रो काम भने कुदाउने हो होइन। कन्डिसन त यस्तो हुँदै गर्छ, तर आफ्नो कन्डिसन चाहिँ राम्रो हुनु पऱ्यो। ए बा त्यहाँतिर। सो अहिले चाहिँ हामी बसेर खाजासाजा खाँदैछौँ होइन। साइकल त्यहाँनिर छ, मजाले बसेर हावा सर चलिरहेछ। जता गए नि हावाले चाहिँ यसो साथ दिइरहेछ। गर्मी अस्ति के अरे गर्मी साध्यै छैन होइन, गर्मी छ त्यही पनि अलिअलि हावा चलेर अलिअलि शीतल शीतलै भइरहेछ। त्यो अब एकछिन बसौँ, त्यस पछाडि सर लाग्नुपर्छ। झार्न मजा आयो आज, रोडै रोड भयो नि होइन। अब अझै छ रोडै रोड, कति छ कति छ, ओह्रालै ओह्रालो क्या। अब उकालो कम चढाएको त हामीले लगभग हामीले माथि पुग्नलाई 5 घन्टा लागेको छ, लगभग भनौँ न 5 घन्टा जति लागेको छ। अनि त्यही हो, अब ओह्रालो झर्न त अब कति आधी घन्टा पनि लाग्दैन होला सायद। हामी बस्दै गइरहेछौँ, 1 घन्टा जति लाग्ला होला। बिस्तारै बिस्तारै गइरहेछौँ कि हामी, त्यस्तो पुरै प्रेसर लिएर ओह्रालो झारे झारे गर्ने भन्ने पनि छैन होइन। बिस्तारै बसी बसी बिस्तारै बस्दै बस्दै गइरहेछौँ। अब त्यही हो, अब एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, खाजा खाँदैछौँ, खाजासाजा यसो खाएर अनि त्यस पछाडि लाग्नुपर्छ। अब चाहिँ खासै ढाब ड्याममा आइदिनु होला है, खासै केही छैन क्या ढाब ड्याममा। अब छन् त छ, धेरै छैन, तर हाम्रो लागि चाहिँ केही छैन। आज हामी चाहिँ यसो घुम्न मात्र हिँडेको, ट्रेल सेल नचलाऊँ, यसो घुमौँ न त। एभ्री स्याटरडे होइन हामी त ट्रेल कि ट्रेल, ट्रेल कि ट्रेल, ट्रेल कि ट्रेल भन्थ्यौँ, तर योपालि चाहिँ आज ढाब ड्याम गरेर आयौँ। केही छैन, नयाँ नयाँ यसो एक्सपिरियन्स गरिरहनुपर्छ। ल हामी चाहिँ अब लागिसक्यौँ फेरि एकछिन बसेर होइन। अब चाहिँ नन स्टप जानुपर्छ, ओह्रालै ओह्रालो होइन, खतरा टर्निङ छ यहाँनिर। ओ तेरिके के भयो, बिस्तारै बिस्तारै। आम्मामा यहाँ त लास्टै ढुङ्गाहरू रहेछ यार, बुवा बारे मेरो त के गोली हान्छ त सस्पेन्सनले यार, भट्टाउँदो भट्टाउँदो गर्छ। तेरिके यस्तोमा त नचलाउनु लाने, नचाउँदै लाने क्या साइकल भने। यस्तो गर्ने यस्तो गर्ने होइन, यस्तो गर्ने यस्तो गर्ने होइन, यत्रो ढुङ्गाहरू छ यस्तरी उडाउँदै यस्तो गर्ने होइन, पछि पेल्यो ल। तेरिके हट कस्तो खुट्टै ओए जाला है जाला बेलैमा। लास्ट मजा आयो। अझै मजा त आउनै बाँकी छ नि, अझै आउँदैछ रोड खतरनाक खतरनाक होइन। त्यहाँबाट चाहिँ यस्तो पेल्नुपर्छ भित्ता भित्ता अलि हेरेर। ल ओह्रालो झार्दा नि के साह्रो थाकेको, यसो त नथाकिनु पनि। कस्तो दामी डाँडा छ यार यहाँनिर, यहाँबाट यस्तो देखिन्छ, दामी दामी देखिन्छ यार। टर्निङ बब्बाल गयो ल, उकालो ओह्रालो उकालो ओह्रालो छ, अलिक परबाट चाहिँ ओह्रालो छ है फेरि। उफ थाक्यो थाक्यो बेले अलिकति बालुवा बालुवा रहेछ यार, बालुवामा चाहिँ अलिकति टर्निङ काट्दा चिप्लिन्छ क्या थोरै थोरै। गयो एक म्यानुअल तानिदिने हो, तानिदिउँ तानिदियो। तेरिके हेल्यो स्पिड कस्तो मजा आइरहेछ न। ओहो गयो देशका आजको। यस्तोमा गाडी चाहिँ कसरी आउँछ क्या यार। थोरै साइड है, फेरि स्पिडमा छ होइन, अलि स्लोमा गइरहेछ। अब चाहिँ नरोकिकन जाने क्या नि, मजा आउँछ यहाँ फ्लोमा जाँदा। फेरि के भित्ता भित्ता चेपो गयो, फेरि पम्प गरेर स्पिड पेल्नु पऱ्यो। पेडल चलाउनु भने त अलि स्पिड रोकिहाल्छ। गयो खै स्पिडै पुग्दैन त। अब चाहिँ पुगेँ ल, फेरि टर्निङ आइहाल्यो, अब ब्रेक हान्नु परिहाल्यो। टर्निङ यत्तिको स्पिडमा गयो भने त फेरि कहाँ पुग्यो पुग्यो अहिले। ल ल अब चाहिँ खाली खाली त अहिले पनि थियो। राम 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 राम। ए रोडमा यति जति मजा त अहिलेसम्म आएको थिएन, यति मजा त अहिलेसम्म आएको थिएन रोडमा। आमामा खतरनाक भइरहेछ। गयो तेरिके हातै दुख्यो भने अब त यार पेल्नै सकेन। कस्तो गिटीहरू हो, कसरी काटेको टर्निङ। राम राम टर्निङ हान्नु अलिकति मुस्किल मुस्किल छ होइन। फेरि स्पिड थोरै थोरै छोडिदियो यहाँनिर। यता के राइटतिर हो क्या हामी जाने त। ल अब यहाँबाट गयो गयो के गयो, जाने चाहिँ गयो। आम्मामा चेनले दुःख दिनु दियो यार आज मलाई। ल अब ठिक छ। ओह्रालो त्यो पेडल चाल्नै मन लाग्दैन, पम्प गरेर स्पिड कुदाउनु मन लाग्छ क्या मलाई। अब ओह्रालो स्पिड कुदाएँ के अरे पेडल चालेँ कि छोडिदिइहाल्छ क्या, चेनै पुरै छोडिदिन्छ। हल्का रोक। ल दामी भयो यार। त्यतिकै बस पनि आउँछ। हट धुलो यार। ए हात त भाँच्यो कि अब कक्रो पुरै कक्रो करक्क करक्क कक्रक्क भयो। कस्तो बोली के भएको मेरो, पुरै कक्रक्क भइरहेछ हातै, एकै ठाउँमा जाम भइरहेछ यार। यस्तो गरेँ, सरी कस्तो ब्यालेन्स चाहिँ भने त्यही